आज हामीले नेपाल सरकारको विभिन्न लोकसेवाको परीक्षाहरू जस्तै खरिदार, नायब सुब्बा र अधिकृत साथसाथै विभिन्न बैंकिङ परीक्षाहरू नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक र कर्मचारी सञ्चय कोष जस्ता महत्त्वपूर्ण लोकसेवाको परीक्षाहरूमा काम लाग्न सक्ने नेपालको भूगोल सम्बन्धी 50वटा जीके सामग्रीहरू लिएर आएका छौँ। आशा गर्छौँ कि तपाईँहरूले हाम्रो भिडियो मन पराइदिनु हुनेछ। हामीले लोकसेवाको विभिन्न परीक्षाहरूमा पहिले नै सोधिसकेका प्रश्नहरू हामीले कलेक्सन गरेका छौँ। साथसाथै केही त्यस्ता नयाँ महत्त्वपूर्ण प्रश्नहरू जुन आगामी परीक्षामा सोध्न सक्छ त्यस्तो प्रश्नहरू हामीले सङ्कलन गरेका छौँ। अब ढिला नगरिकन आजको भिडियो सुरुवात गरौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको कुल भूभागमध्ये कुल कति भागमा पानी र कति भागमा जमिन रहेको छ? नेपालको टोटल भूभागमध्ये कति प्रतिशतमा पानी र कति प्रतिशत जमिन रहेको छ भनेको छ। 92.94% जमिन रहेको छ भने पानी चाहिँ 7.06% रहेको छ। नेपालको कुल भूभागहरूमध्ये 92.94% चाहिँ जमिन रहेको छ भने 7.07% चाहिँ तपाईँको पानी रहेको छ। त्यस्तै दोस्रो प्रश्नतिर लागौँ। सगरमाथामा अन्य सामान्य क्षेत्रमा भन्दा कति प्रतिशत अक्सिजन कम हुन्छ? सगरमाथामा अन्य सामान्य क्षेत्रमा भन्दा 66% अक्सिजन कम हुन्छ। सगरमाथामा अक्सिजन कम हुने भएर नै अक्सिजन लगाएर सगरमाथा आरोहण गर्नुपर्ने हुन्छ। समुद्री सतह अनि ग्रिनेरी जस्तो काठमाडौँ भ्याली जस्तो पहाडी क्षेत्रहरूमा अक्सिजनको लेभल धेरै हुन्छ भने सगरमाथाको क्षेत्रमा चाहिँ अक्सिजन कम हुन्छ, जुन चाहिँ 66% कम हुन्छ। सगरमाथा कति वर्ष पुरानो मानिन्छ? सगरमाथा कमसेकम 6 करोड वर्ष पुरानो मानिन्छ। सगरमाथा कमसेकम 6 करोड वर्ष पुरानो मानिन्छ। नेपालको सबैभन्दा ठुलो गुफा कुन रहेको छ? नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा रहेको छ, जुन तनहुँ जिल्लामा रहेको छ। सिद्ध गुफा तनहुँ जिल्लामा रहेको छ र यो नेपालको सबैभन्दा ठुलो गुफा हो। त्यस्तै अर्को प्रश्न रहेको छ, ह्यातुङ झरनाको वास्तविक नाम के हो? ह्यातुङ झरनाको वास्तविक नाम हिगुवा हो। ह्यातुङ झरनाको वास्तविक नाम हिगुवा हो। अर्को प्रश्नतर्फ लागौँ। कोशी नदीलाई भारतमा दामोदर भनिन्छ भने चीनमा के भनिन्छ? साङपो। कोशी नदीलाई भारतमा दामोदर भनिन्छ भने चीनमा साङपो भनिन्छ। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण नदी। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण नदी हो। नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित देवीस्थान कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको देवीस्थान अर्थात् देवी मन्दिर माता पाथिभरा हो। माता पाथिभरा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको देवी मन्दिर हो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रकृतिको वरदान र प्रकृतिको क्रीडास्थल भन्नाले नेपालको कुन स्थानलाई चिनिन्छ? पोखरा। पोखराले नेपालको प्राकृतिक वरदान र प्रकृतिको क्रीडास्थल भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भारत र चीन दुवै देशलाई छुने प्रदेशहरू कतिवटा रहेका छन्? 4वटा प्रदेश। भारत र चीन दुवै देशलाई छुने नेपालका 4वटा प्रदेशहरू रहेका छन्। नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा देखा पर्छ? नेपालमा सर्वप्रथम मनसुनको प्रभाव चाहिँ पूर्वी तराईमा देखिन्छ। पूर्वी तराईदेखि नेपालमा मनसुन सुरुवात हुन्छ। नेपालमा सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ जिल्ला। धादिङ जिल्ला सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला हो। सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? जलेश्वर महोत्तरी। नेपालको सबैभन्दा कम उचाइ, समुद्री सतहदेखि सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम जलेश्वर हो, जुन चाहिँ महोत्तरी जिल्लाको सदरमुकाम हो। समुद्री सतहदेखि 61 मिटर उचाइमा रहेको छ। गोरखाको हुसुरे डाँडालाई के नामाकरण गरिएको छ? गोरखाको हुसुरे डाँडालाई बहराइन पिक नामाकरण गरिएको छ। बहराइनका राजा मनास्लु हिमाल चढ्न जाने क्रममा गोर्खाको हुसुरे डाँडालाई त्यहाँको स्थानीय र स्थानीय निकाय मिलेर बहराइन पिक नामाकरण गरेका थिए। नेपाल पिक र सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। नेपाल पिक र सिंहलीला पर्वत ताप्लेजुङ जिल्लामा रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। जिल्ला सिमानाहरूमध्ये सबैभन्दा बढी 90% नदी नालाहरूले सिमाना छुट्याएको जिल्ला कुन हो? कैलाली। कैलाली जिल्लाको 90% भन्दा बढी सिमाना चाहिँ पानीले छुट्याएको छ, नदीनालाले छुट्याएको छ। अभयपुर कुन जिल्लाको पुरानो नाम हो? दोलखा। अभयपुर दोलखा जिल्लाको पुरानो नाम हो। तीनतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा।
नझुक्किनु होला कि तीनतिरबाट नदीले छुट्याएको जिल्ला चाहिँ ओखलढुङ्गा हो भने 90% भन्दा बढी नदीनालाहरूले अर्थात् पानीले सिमाना छुट्याएको जिल्ला चाहिँ कैलाली हो। सुर्खेत जिल्लाको पुरानो नाम के हो? सुर्खेत जिल्लाको पुरानो नाम दोबानचौर हो। दोबानचौर सुर्खेत जिल्लाको पुरानो नाम हो। त्यस्तै अर्को प्रश्न रहेको छ, माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ? माथिल्लो सगरमाथा भनेर खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुलाई चिनिन्छ। खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुलाई माथिल्लो सगरमाथा, अप्पर सगरमाथा भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मुस्ताङ जिल्लाको पुरानो नाम के हो? लोमान्थाङ। मुस्ताङ जिल्लाको पुरानो नाम के हो? लोमान्थाङ। शिकार खेल्न प्रतिबन्ध गरिएको जिल्ला सङ्ख्या कति रहेको छ? नेपालमा शिकार खेल्न प्रतिबन्ध गरिएको जिल्ला सङ्ख्या 19 वटा रहेको छ। गण्डकी प्रदेशलाई पहिले के नामले चिनिन्थ्यो? मगरात। तपोवन कहाँ पर्दछ? दार्चुला। इन्द्रेणीलाई आकाशबाट हेर्दा कस्तो देखिन्छ? पूर्णवृत्ताकार। इन्द्रेणीलाई आकाशबाट हेर्दा कस्तो देखिन्छ? कम्प्लिट सर्कल अर्थात् पूर्णवृत्ताकार देखिन्छ। हाइसी भन्नाले के बुझिन्छ? हाइसी भन्नाले सबै देशले प्रयोग गर्न पाउने खुला समुद्र। नेपालको सबैभन्दा उत्तरी बिन्दुसम्म पुगेको जिल्ला कुन हो? हुम्ला जिल्ला। हुम्ला जिल्ला सबैभन्दा उत्तरतिर पुगेको जिल्ला हो। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ जिल्ला। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला मुस्ताङ जिल्ला हो। विश्वको सबैभन्दा लामो हिमश्रृङ्खला कुन हो? महालङ्गुर। कर्णालीको पुलले कुन कुन जिल्लालाई जोड्दछ? कैलाली र बर्दिया। कर्णाली पुलले कैलाली र बर्दिया जिल्लालाई जोड्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, जिल्लाको नाम र जिल्ला सदरमुकामको नाम एउटै भएको जिल्ला सङ्ख्या कतिवटा रहेको छ? 20वटा। जिल्लाको नाम र जिल्ला सदरमुकाम एउटै भएको जिल्ला सङ्ख्या 20वटा रहेको छ। जस्तो काठमाडौँ, काठमाडौँ एउटा जिल्ला पनि हो र काठमाडौँ जिल्ला सदरमुकामको नाम पनि हो। काठमाडौँ जिल्लाको सदरमुकाम काठमाडौँ नै हो। नेपालमा कति प्रकारका गुराँस पाइन्छ? 32 प्रकारका। प्रसिद्ध बौद्ध धार्मिक तीर्थस्थल गोटीहवा कुन जिल्लामा पर्दछ? कपिलवस्तु। नेपालको सबैभन्दा ठुलो तामाखानी कहाँ रहेको छ? बुद्ध खोला बन्दीपुरमा। नेपालको सबैभन्दा ठुलो तामाखानी बुद्ध खोला बन्दीपुरमा रहेको छ। सिन्जा उपत्यका कुन जिल्लामा पर्दछ? जुम्लामा। सिन्जा उपत्यका जुम्लामा पर्दछ। नेपालको प्रवेशद्वार भनेर चिनिने स्थान कुन हो? वीरगञ्ज। नेपालको प्रवेशद्वार भनेर चिनिने जिल्ला वीरगञ्ज हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी गुम्बा भएको जिल्ला कुन हो? सोलुखुम्बु। ग्रिन गोल्ड केसँग सम्बन्धित छ? ग्रिन गोल्ड भन्नाले चियालाई बुझिन्छ। ग्रिन गोल्ड चियासँग सम्बन्धित छ। ग्रिन गोल्ड चिया। विश्वकै होचो उपत्यका कुन हो? अरुण उपत्यका। राँके मेला कहाँ लाग्दछ? बराह क्षेत्र सुनसरीमा। राँके मेला बराह क्षेत्र सुनसरीमा लाग्दछ। धरानको बुढा सुब्बामा के को बलि दिइन्छ? सुँगुरको। सबैभन्दा चौडा सडक भएको जिल्ला कुन हो? मोरङ। मोरङ जिल्लामा सबैभन्दा चौडा सडक रहेको छ। नेपालको सानो स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? दोलखाको जिरीलाई। नेपालको दोलखाको जिरीलाई नेपालको सानो स्विजरल्यान्ड भनेर चिनिन्छ। नेपालमा हालसम्म पत्ता लगाएका खनिजहरूमध्ये सबैभन्दा ठुलो फलाम खानी कुन हो? नवलपुरमा रहेको धौबादी फलाम खानी। नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज कुन हो? चुनढुङ्गा। नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज चुनढुङ्गा हो, जुन चाहिँ सिमेन्ट बनाउन प्रयोग गरिन्छ। नेपालमा जम्मा कतिवटा पर्वतमालाहरू रहेका छन्? हिमशृङ्खला 28 र उप हिमशृङ्खला 18वटा गरेर जम्मा 46वटा। नेपालमा जम्मा कतिवटा पर्वतमालाहरू रहेका छन् भनेर सोध्यो भने 46वटा। नेपालमा हिमशृङ्खला चाहिँ 28वटा र उप हिमशृङ्खला 18वटा गरेर 46। नेपालका हिमालहरूको वैज्ञानिक मानचित्र बनाउने व्यक्ति को हुन्? फ्रान्सका मौरिस हर्जोग। नेपालका हिमालहरूको वैज्ञानिक मानचित्र बनाउने व्यक्ति फ्रान्सका मौरिस हर्जोग हुन्। हालसम्म नेपालमा आरोहणका लागि खुला गरिएको हिमालहरूको सङ्ख्या कति रहेको छ? 441वटा। नेपालमा 441वटा हिमालहरू अनुमति लिएर आरोहण गर्न मिल्दछ। नेपालमा 8000 मिटर अग्ला हिमालहरू कतिवटा रहेका छन्? 8वटा। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू 8वटा रहेका छन्। नेपाल बाहेक 8000 मिटरभन्दा अग्ला हिमालहरू कुन कुन देशमा रहेका छन्? चीनमा एउटा रहेको छ भने पाकिस्तानमा 5वटा रहेको छ। संसारमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू रहेका छन्, जसमध्ये 8वटा नेपालमा पर्दछ, एउटा चीनमा छ र पाकिस्तानमा 5वटा गरेर जम्मा 14वटा। तपाईँलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? कृपया च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।